पारस, कुलमानलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाइएको विरोधमा माइतीघरमा के कसरी कसले विरोध प्रदर्शन गरिरहेका छन्, हामीलाई जानकारी गराउनुहोस्।
डालामा रहेका छौँ र यति बेला कुलमान घिसिङलाई सरकारले हटाइसकेपछि, मन्त्री परिषदको बैठकले निर्णय गरिसकेपछि हटाइसकेपछि यति बेला लोड सेडिङ चाहिँदैन, कुलमान हटाउन पाइँदैन, मन्त्री परिषदको निरङ्कुश र भ्रष्ट निर्णय खारेज गर लगायतका ब्यानर बोकेर यहाँ युवाहरूले विभिन्न खालका नाराहरू लगाइरहेका छन् र यति बेला सरकारप्रति असन्तुष्टि जनाउँदै युवा पुस्ताले यति बेला यहाँ माइतीघर मण्डलामा आन्दोलन गरिरहेका छन् र हामी यहाँ देख्न सक्छौँ र हामी यहाँ एकजना उपस्थितसँग कुराकानी गर्न सक्छौँ।
राकेश ठिकै छ, ऊर्जा मन्त्रीलाई यसरी हटाउनु नहुने हो। कुलमान घिसिङलाई केही हदसम्म राख्नुपर्ने थियो, उहाँलाई राजीनामा दिएको हामी विरोधमा आइरहेको छौँ।
जुन यो विरोध गर्दै गर्दाखेरि चाहिँ अब यो विरोध गरिसके पछाडि चाहिँ फेरि पुनर्स्थापित हुन्छ नि त कुलमान घिसिङ?
हुनुपर्ने स्थिति हाम्रो सपोर्टमा छु, हामीले चाहिँ उ त्यो सपोर्ट गरिरहेको छु, त्यही आधारमा दौडिरहेको छौँ, जुलुस गरिरहेको छौँ हामी।
कुलमान घिसिङलाई हटाउनुको कारण चाहिँ के लाग्छ तपाईँलाई?
अब उहाँहरूको के छ, अब लोड सेडिङ गरेर खाने भाडा गर्नु हो कि भन्ने हाम्रो नीति छ।
हुन्छ, हामी यहाँ कुराकानी गर्न गइरहेका छौँ आशिका।
धन्यवाद।
जुन आन्दोलन गरिराख्नु भएको छ
जिन्दाबाद जिन्दाबाद।
यति बेला यहाँ उपस्थित हुने क्रम जारी छ र यो जारी हुँदै गर्दाखेरि नागरिकहरूको आक्रोश पनि हामी देख्न सक्छौँ र यहाँ मानिसहरूको उपस्थिति बाक्लो छ र यहाँ नागरिकहरूले लोड सेडिङ चाहिँदैन, कुलमान हटाउन पाइँदैन लगायतका ब्यानरहरू झन् पम्पलेटहरू बोकिरहेका छन् र कुलमान घिसिङलाई हटाएपछि देशमा लोड सेडिङ बढ्ने उनीहरूको तर्क छ भने यति बेला सरकारले र ऊर्जा मन्त्री दीपक खड्काको विरोध भइरहेको छ र बिहानैदेखि विभिन्न भातृ सङ्गठनहरूले पनि देशैभर आन्दोलन गरिरहेको हामी देख्न सक्छौँ र हामी यहाँ कुराकानी गर्न खोजिरहेका छौँ। भइरहेछ नि, यसको उद्देश्य चाहिँ के हो?
यसको उद्देश्य चाहिँ हामीले कुलमान घिसिङज्यूलाई चाहिँ पुनः बहाली गर्ने र जो ऊर्जा मन्त्री हुन्छ उहाँको पद खारेज होस् भन्ने हाम्रो माग हो।
कुलमान घिसिङलाई हटाउनुको मुख्य कारण चाहिँ के हो?
अब तपाईँ देखिरहनु भएको छ नि, यहाँ चाहिँ अब यहाँ आफ्नो मान्छेलाई राख्नको लागि, आफ्नो मान्छेलाई राख्नको लागि प्लस चाहिँ के भन्छ तपाईँ जिरो दिएको छ नि, जिरो नम्बर दिएको छैन, that is very wrong. ऊर्जा मन्त्रीले चाहिँ आफै 0%मा आउन खोज्नु भएको क्या, त्यो भनेको चाहिँ।
अहिले के पनि भनिरहेको छन् भने सरकार पक्षले र यति बेला विभिन्न खालका विरोध पम्पलेट बोकेर आइरहेका छन् र हामी यहाँ एउटा युवासँग कुराकानी गरिरहेका छौँ।
हजुर,
हजुरको परिचय दिनु।
मेरो नाम सुदीप बाबु बस्नेत।
तपाईँले जुन यो लोड सेडिङ चाहिँदैन, कुलमानलाई हटाउन पाइँदैन भनेर बोकिराख्नु भएको छ नि, कुलमान चाहिँ यो विद्युत प्राधिकरणका कार्यकारी हुनुपर्ने।
अजम्बरी हुनुपर्ने भन्दा पनि एउटा के हुन्छ भने जसरी देश विकास गर्नको लागि 5 वर्ष स्थायी सरकारको आवश्यकता छ, त्यसरी नै यो देशले कुलमान घिसिङलाई अबको 10 वर्ष नेतृत्वमा राख्ने हो भने सायद नेपालको सबै जिल्ला 77 जिल्लामा विद्युतको पहुँच पुग्थ्यो र नेपालले भारत लगायत अन्य सार्क राष्ट्रहरूमा विद्युत बेच्थ्यो र नेपालको ठुलो आम्दानीको स्रोत पनि नेपाल विद्युत प्राधिकरण बन्न सक्थ्यो। यसमा चाहिँ हाम्रो त्यही भएर कारणले हामी यहाँ विरुद्धमा छौँ, विरोधमा छौँ। अझै 5 वर्ष सरकारले कुलमान घिसिङ दिनुपर्छ र कुलमान घिसिङको योजना पुरा हुनुपर्छ। उसले 10 वर्षमा नेपाल विद्युत प्राधिकरणलाई कहाँ पुर्याउँछ भन्ने कुरा हामीले बुझेका छौँ र यो सरकारले पनि बुझ्न जरुरी छ। यसको विरुद्धमा हामी आज सडक सङ्घर्ष गरिरहेका छौँ।
हस्, यति बेला नागरिकहरू आफ्ना आफ्ना नातेदारलाई नियुक्ति गरेको भन्दै विद्युत प्राधिकरणले आफ्ना नागरिकलाई आफ्नो सालोलाई नियुक्ति गरेको भन्दै यति बेला आन्दोलन गरिरहेका छन् र हामी यहाँ कुराकानी गरेर हजुरको
ए सर, धन्यवाद धन्यवाद।
जुन आन्दोलन गरिराख्नु भएको छ, तपाईँहरूको यो आन्दोलनले कुलमान घिसिङ फेरि पुनर्स्थापित हुन्छन्?
त्यो त हामीलाई थाहा छैन, तर के भने राज्यलाई अन्धकारबाट उज्यालोमा ल्याउने कुलमान घिसिङलाई जब यो सरकारले हटायो त्यसको विरोधमा हामी चाहिँ आइरहेका छौँ।
किनकि यो भ्रष्ट सरकार हो, यसले कुनै पनि देशको जनतालाई राम्रो काम गर्ने गरेको छैन, सारा देशलाई डुबाइसकेको छ। त्यही भएर हामी चाहिँ यो सरकारको विरोधमा लागिरहेछौँ।
यति बेला नागरिकहरूले माइतीघर मण्डलामा कुलमान घिसिङको जुन कुलमान घिसिङलाई बर्खास्त गर्यो सरकारले, त्यसको विरुद्धमा आम नागरिकहरूले यति बेला।
कुनै पनि हालतमा हामी चाहिँ सधैँ यो कुलमानको पक्षमा लागिरहनेछौँ।
पारस, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो।